उकालो चढ्दा चढ्दा क्या थकाइ लाग्यो। अब बस एकछिन बस, थकाइ मारौँ।
यस्तै गाडीमा बस्ने र भने
हुन्छ यहीँ बसौँ न। अब यहाँ कहाँ अब सोफा खोज्ने नानी हो र?
जुका लाग्छ होला, मलाई डर लाग्छ कि फेरि।
आउँदैन आउँदैन, जुका आउँदैन, जुका लाग।
लास्ट डराउँछु कि जुकासँग फेरि म।
ए म छु नि, किन आत्तिया भने तिमी खालि
मलाई त खुबै डर लाग्छ नि त नि।
हो र?
अनि भन्नुहोस् के छ खबर?
म त तिमी आएको भने थाहा पाएर तिमी कति छिटो माइती आइछौ त नि।
घरमा त बस्नै मन लाग्दैन भने के बाबा?
तिमी आएको भने थाहा पाएपछि म नि घरमा बस्नै मन लाग्ने, छटपट छटपट हो भनेर खोज्दैन कि टक्क बाटोमा आइरहेको रहेछ भने
म त घरमा बस्नै मन लाग्दैन, खालि माइती जाउँ जाउँ मात्रै लाग्छ कि। किन किन खोइ
है।
घरमा पनि कोही बुझ्ने छैनन्, सबै उल्टो खोज्छ।
अब यता कतिको बसाइ छ? अब कति बस्छु यता?
खै र मम्मीहरूले कहिलेसम्म बस भन्नुहुन्छ, कहिले धेरै जस्तो यतै बस्छु।
दसैँ तिहार स्याहार मनाएर मात्रै जाऊ न, हुन्न?
ठिकै छ, तपाईँ भन्नुहुन्छ अरे।
कति वर्षपछि भेट भएको छ।
तपाईँ चाहिँ कहिले आउनुभएको नि बाहिरबाट?
म त भर्खरै 15 दिन जति भयो। ए बोर लागेर कहिले यता भौतारिने कहिले उता भौतारिने गर्थेँ। तिमी आउँछौ होला भनेर त मैले सोचेको पनि थिइनँ। तिमी आएको भने थाहा पाएपछि त म त यस्तो उफ्रेँ कि हो भने ऊ यस्तो काल्नाबाट हम फालेर एकैचोटि तल पुगेको होइन।
नाटक हेर, यत्रो वर्षसम्म एकचोटि हेलो के गर्दैछौ भन्न सक्नु भएन, कसैलाई यसो सोध्न पनि सक्नु भएन, अहिले चाहिँ सुनेपछि
सोध्थेँ नि मैले, अब उसको घरमा फोन गर्नु हुँदैन, बुढासँगै हुन्छ, घर बिग्रिन्छ बिचरा, अनि बुढो चाहिँ पिर छ, कसैको फोन आयो भने भनेर मैले नगरेको, तिमीलाई मायाले नगरेर नि मोरी। म नसोध्ने भए विदेशबाट मोबाइल त लिएर छु मैले तिमीलाई।
मैले ल्याइदिनु भएको
अनि
राम्रो रहेछ। अनि मेरो फोटो पनि राखिदिनु भएको रहेछ त।
छु नि, राखेको छु नि, ल हेर यहाँ मेरो पनि तिम्रै फोटो राखेको छु, ल हेर कति माया गर्छु मैले तिमीलाई।
ए हेर्नु त, आम्मो मार्लिन् नि बुढीले।
किन मार्नु नि, अब हाम्रो पहिलादेखिको माया हो।
फोटो चाहिँ कहाँबाट लिनुभयो त नि?
फेसबुकबाट तानेको नि तिम्रो
कस्तो राम्रो ल्याइदिनु भएछ। मलाई मोबाइल थिएन नि,
हो र?
बुढाको मोबाइल चलाउँथेँ।
ए
अस्ति भाइले घरबाट फोन गरेको, केटाको फोन आयो भनेर फ्याँक्ने भयो, आफ्नो मोबाइल आफै फुटाएर मऱ्यो नि।
ए त्यो भएर नि मैले मेसेन्जरमा यसो गरौँ कि भनेको, मेसेन्जरमा तिम्रो अनलाइनमा देखाउँदैन थियो, त्यही भएर पो रहेछ त।
मोबाइल त थिएन, कोहीसँग बोल्न दिन्न, कस्तो आँखा लाउने गर्छ, कुरै नबुझ्ने।
हो र? यो पहिलो माया भनेको कस्तो प्यारो हुँदो रहेछ है, कहिल्यै नबिर्सिने।
तपाईँ त हो नि, तपाईँ त हो नि उखेर चाहिँ गरिबको छोरी भनेर धनीको छोरी बिहा गर्नु भएन, मलाई हेला गर्नु भएन मेरो मायामा।
के गर्नु त, त्यो बेलामा बाबाआमाले मानेनन् कि हामीलाई मार कि अब हाम्रो भने केटी बिहा गर भनेपछि बाबाआमालाई मार्न नि त भएन। हामी आमाले झुन्डेर मर्छु भनेर डोरी लिएर 3 चोटि हिँड्नुभयो। बुवाले उहाँ झन्डै बिख खान्छु भनेर कति दिनसम्म रक्सी खाएर बुवा आएर झल्लेर घरमा झगडा गरेर कत्रो गर्नुभयो। अनि बल्ल बाआमाले भने केटी बिहा गरेपछि घर शान्त भयो। हेर न अब के गर्नु, त्यो बेला मेरो बाध्यतै भयो। तिमीलाई त सम्झिन्थेँ नि, सम्झिनु त तिमीसँग बिहा गर्नु पाए कति रमाइलो हुन्थ्यो।
अनि तपाईँ
अहिले घरमा बुढीसँग कता गयो भने रातो दिन किचकिच किचकिच पर्छ, कहिले के भन्छ कहाँ हुनु, खालि मेरो मन तिमीतिर जान्छ, तपाईँको ध्यान कतातिर हो, कता टोलाइरह हो भनेर नि खोजी जतिखेर नि भने
खुसी हुनुहुन्न? थाहा छैन उनीलाई?
के थाहा हुनु नि तिम्रो मेरो के छ के छ, को हो को हो थाहा पायो भने त मार्छ, अहिले यहीँबाट भाग्नुपर्छ
तपाईँको मम्मी बाबाले गरेर हाम्रो जिन्दगी नै बर्बाद भयो है।
हो भने। के गर्ने, घरमा त्यो बुढीसँग बस्दा पनि हिँड्दा पनि खालि तिमीतिर मात्रै ध्यान जान्छ। एक दिन त कहिले हो हामी भेट्ने, छिटो आऊ घरमा भनेछु मैले, म त यहीँ त छु त, को घर आउने भनेर झन्डै मारेको मलाई।
तपाईँले उहाँ बिहे गरेपछि मेरो पनि बुवा आमाले तलको केटासँग बिहा गरिदिनु भयो, त्यो कान्छाको छोरासँग। यस्तो कङ्गाल घरमा परेँ, के भन्नु र, गाह्रो छ मलाई पनि।
हेर त्यो बेलामा अब बुवा आमाले भने मानेर, बुवा आमाले भने केटीसँग बिहा गरिहालेँ, अहिले म खुसी छैन, बरु तिमीसँग बिहा गरेर बस्छु नि, हुन्न
अनि त्यो बुढीलाई चाहिँ के गर्नुहुन्छ?
छोडिदिन्छु। रात दिन गनगन कतो सुनेर के बस्नु,
चोखो माया त आफ्नो भएन, झुटो माया के आफ्नो होला र?
झुटो चोखो भने यो जमाना त्यस्तै हो, छोडिदेऊ। ए के झुटो के चोखो हो र, सबभन्दा ठुलो कुरा मन र माया हो कि।
त्यो त हो कि, तर पनि अब अहिले नेपालको कानुन पनि त फरक छ। भरे हामी दुइटै लगेर थुनिदियो भने के गर्नु?
कानुनी अडचन फुकाउनु पऱ्यो नि,
तपाईँ सक्नुहुन्छ?
म त सक्छु।
के भन्नुहुन्छ त नि? के कारण हुन्छ नि त त्यस्तो गर्नु?
नभए यो ठाउँमै छोडेर अन्त्य कसैले नदेख्ने ठाउँमा भागौँ न, बरु टाढै भागौँ।
इन्डियातिर जाउँ कसैले कानुन न सानो, त्यहाँ को आउँछ र
हेर्नु, समस्या भनेको आकाशमा गए पनि पातालमा गए पनि कहिले छुट्दैन कि, बरु सुरुमै सबै कुरा मिलाएर चाहिँ जान मिल्छ कि। मलाई पनि त्यो घरमा बस्नै मन छैन, न सासू बुझ्ने न ससुरा बुझ्ने, सबैभन्दा ठुलो कुरो न बुढोले कुरो बुझिदिने होइन।
है?
अनि घरको हेला भएपछि माइतको पनि हेला हुने रहेछ कि, कसलाई सुनाउनु र।
हुन त हो। अनि सँगै बस्ने उपाय के छ त हाम्रो? सँगै बसौँ न त, हुन्न?
मलाई त एउटा होइन, पहिले हाम्रो कस्तो माया थियो नि, त्यस्तै माया गर्ने साथी भए म त जे पनि गर्न सक्छु। त्यो बुढोलाई तुरुन्तै डिभोर्स पनि दिन सक्छु। म खुसी छैन, म एक्लो भएर मात्रै हो कि।
हो हो र? ओहो, अब तिम्रो मसँग चक्कर चल्ने भयो क्या फेरि दोहोऱ्याएर?
ए हजुर पनि जोक्स गर्नुहुन्छ जहिले पनि, यही जोक्स गरेर हो कि यस्तो भएको, टाढा टाढा भएको।
हो है? के गर्ने भन न त, म त छोड्नै नसक्ने भइसकेँ।
अब के गर्ने भन्ने मैले, तपाईँको घरमा बुढी छन्, छोराछोरी छन्, बुढो भएको बाबाआमा भन्नु होला फेरि भोलि होइन।
बाबाआमा त अहिले बितिसके,
अब आमा बुवाको पनि त इज्जतको कुरा हुन्छ।
अब आमा बुवाको इच्छा पुरा भइगयो, बिति पनि सके। अब तिमीसँग खालि मेरो मन चाहिँ तिमीतिर छ, तिमीसँग बस्न पाए हुन्थ्यो कि। ल भन न,
अनि घरको बुढी चाहिँ के गर्नुहुन्छ कि? अनि म बुढोलाई के गरौँ?
उनीहरू आफ्नो आफ्नो घर बस्छन्, हामी अर्कै घर बनाउँ न।
बच्चा छ नि मेरो पनि,
बुढाले हेर्छन् नि, मेरो पनि बुढीले हेर्छ।
बिजोक हुन्छ कि बच्चाहरूको, होस् के नगर्ने ल।
के अन्त यतिकै भेट्ने?
अब जे भयो भयो, बिर्सिने, के गर्ने त अब।
बिर्सिन त सक्दिनँ म त।
सुरुमा तपाईँ धनको पछि लाग्नुभयो, अहिले त मेरो पनि माइतीहरू हुर्के बढे कमाए जमाए गइन्न भएको छ नि।
धनको पछि लागेको हो त भने मैले कहाँ दाइजो लिएर आएर छु त, ससुरालबाट दाइजो ल्याएको छु र भने कहाँ धनको पछि लागेको हो र?
तपाईँको बुवा मम्मीले कस्तो भन्नुभएको थियो हामीलाई?
खालि बुवा आमाको मात्रै इच्छा पुरा गरे हो कि मैले? तिम्रो बुवासँग पहिला पहिला मेरो आमाको बुवाको पनि दुश्मन रहेछ, रिसाएर धुमधाम के के हो त्यो घरमा म त्यो बुहारी, त्यो घरको बुहारी भिराउनुपर्छ भने त हामी मरिदिन्छौँ भनेर नाम्रो लिएर झुन्डिन जाने, दाम्रो लिएर झुन्डिन जाने, बुवा विष खान्छु भनेर विष ल्याएर घरमा राख्ने। कम त गरेँ त मलाई, म आफै नमर्नु न के गर्नु भयो जस्तो भयो नि।
अनि तपाईँको, मैले बुझेँ, तर तपाईँको मम्मी बुवाले हामीलाई गरिब भनेर कति हेला गर्नुहुन्थ्यो, मेरो मम्मी बुवाहरूसँग कति झगडा गर्नुहुन्थ्यो।
तिमी त बुझ्छौ नि त्यस्तो कुरा। त्यही त भनेको नि, त्यो हाम्रै हलो जोत्ने, हाम्रै काम गर्ने छोरी ल्याउन लाइस् भनेर मलाई कम त ऱ्याक गरे त। अनि मैले नि के गर्नु,
अब अहिले त हामीले हलो जोताउँछौँ नि तपाईँको आमा बुवालाई।
अब कहाँ माथि जान्छौ तिमी पनि हलो जोताउन?
अनि गइसक्नुभयो?
गइसक्नु भयो छैन नि।
कति रिस उठ्छ मलाई त तपाईँको बुवा आमासँग, अनि तपाईँसँग पनि रिस उठ्छ।
अब फेरि किन यस्तो नखरा हो फेरि? अहिले चाहिँ किन सुत्यो भर्खरै?
तपाईँले गर्दा त हो नि,
मैले गर्दा कहाँ हो त नि?
कसले गर्दा हो त नि?
मैले गर्दा होइन नि, मलाई बाध्यता बनाएको हो नि त।
बाध्यता भयो, बाध्यता भयो भने माया त्याग्ने,
नरिसाउ न काली, नरिसाउ अब त हेत्तेरी यस्तो कहाँ त्यागेको छु त मैले? अहिले नि त माया गरिरहेको छु नि। माया गर्दैमा पाइन्छ भन्ने छैन नि, नपाए नि माया त गरिरहन पाइन्छ नि।
यति चोट दिएको माया के माया?
ल
माया भनेको त बाँचुन्जेललाई साथ दिएको पो माया हुन्छ कि धनको मात्रै माया हो र भने।
हुन त हो, धनको माया मैले गरेको छैन, मैले माया तिमीसँगै गरेको हो। धनको माया गरे भए त घरकै बुढीलाई माया गर्थेँ नि त मैले,
तपाईँ आउनुभएको छ भनेर मलाई थाहा पनि थिएन।
हो र?
मम्मीले भन्नुभएको।
तिमी पनि यसपालि चाँडै माइत आउँछौ अरे भन्ने मैले पनि सुने भएर आएको म पनि।
अब के गर्नुहुन्छ त?
अब त तिमी यहाँ कतिन्जेल बस्छौ, म कतिन्जेल बस्छु, सँगै बस्ने हो, सँगै घुम्ने, सँगै हिँड्ने, सँगै खाने हो।
म त त्यस्तो हिन्डुल गर्दिनँ, मेरो घरमा फ्यामिली छन्, गरिब भए पनि इज्जत छ, जे भयो भयो होइन। कि बाहिर
अनि मैले सडकमा हिँड्नु, सबैले थाहा पाउने हिँड्नु भने हो र? तिमी आफ्नो घरमा जाऊ, म नि आफ्नै घर जान्छु नि जानु त। यसो फुर्सदको टाइममा घुम्ने खाने गरौँ न।
नै पहिलेको जस्तो छैन, म नि कसैको बुहारी भइसकेँ, कसैको आमा भइसकेँ, कसैको श्रीमती भइसकेँ। अब फ्री हुँदा तपाईँले वास्ता गर्नु भएन, बाटोमै छोड्नुभयो।
म पनि त कसैको बुढा कसैको बाउ हो नि त। माया त्यो हुँदैमा माया चाहिँ हराइहाल्छ त? तिमीसँग माया छैन, सकिसक्यो।
तपाईँ कति छुट्टीमा आउनुभएको कि क्लियर आउनुभयो?
म त क्लियर आएको हो। अब विदेश फर्किन्न म, जति दुःख गर्नु गरिसकेँ। त्यही तिम्रो बिछोडले गर्दा त म विदेश गएको, न विदेश जानुपर्ने थिएन मलाई। मलाई धन सम्पत्ति पैसा के कमी थियो र? मलाई एक्लो महसुस भयो अनि म विदेश गएँ।
अनि मन मिल्ने धनीको छोरी ल्याउनु भएको थियो त राम्री।
भने त बाबा मैले ल्याएको होइन भनेर, बाध्यता हो भने। कति त्यो कुरालाई दोहोऱ्याइरहेको भए तिमीले?
त्यो कुरा सम्झिँदा म तपाईँसँग हेर्न पनि मन लागेको छैन।
अब पहिला कुरा सम्झेर हुन्छ त।
अहिलेकै कुराले त हो नि पीडा लिने।
अब हुने कुरा गर न, अब के गर्ने भनेर प्लान बनाऊ न।
अब सबै बिग्रिसक्यो, के गर्ने? तपाईँले गर्दा त हो नि, मलाई धेर गरी त्यही कुरा नसोध्ने, रिस उठिरहेको।
के चाहिँ बिग्रिहालेको छ र अनि?
बिग्रेन त?
मन बिग्रिएको छैन।
त्यस्तो 16 वर्षको उमेरमा त्यत्रो माया गरेको, स्कुल पढ्दादेखिको, झन् बच्चैदेखिको भनौँ न, हामीले थाहा पाएदेखिको होइन, तपाईँ चाहिँ अरू अरूतिर हिँडिदिने, अर्कैलाई बिहा गरिदिने। अब अहिले यस्तो बुढी हुँदा चाहिँ बिग्रेको छैन केही पनि, सर्वस्वै भइसक्यो मेरो लागि त।
त्यो बेला पनि 10 वर्ष मायाप्रीति गाँसेकै हो, मनमा जिन्दगीभरि तिमी नै छौ क्यारे मेरो।
मनमा भएर भयो त, साथमा हुनु पऱ्यो नि। मनमा त के के छ छ नि,
अनि अहिले त हामी साथमै छौँ नि त, अनि के चाहियो त?
एकछिनको साथ भएर भयो त, बाँकी जिन्दगीभरिको साथ चाहियो नि। एकछिनको साथ त के भयो त, एकछिन यहाँ चिया खाँदा नि मान्छे हुन्छन्, यहाँ खाजा खान जाँदा नि मान्छे हुन्छन्, एकछिनको साथले हुन्छ।
अनि साँच्चीकै साँच्चीकै साथ जोड्छु भन नि त।
अनि त्यो घरको काउसो चाहिँ के गर्नुहुन्छ नि?
म त तयार छु। घरको काउसो पनि छ नि, तिमी पनि डिभोर्स दिन सक्छौ भने नि त अहिले भर्खरै मलाई।
म त सक्दिन्छु, तपाईँको लागि म जे पनि गर्नु सक्छु।
म नि तिम्रो लागि सक्दिन्छु।
ल आजदेखि प्रोसेस चाल्नु न त घरमा, हुन्छ?
माया भने त ल आजैदेखि होइन अहिलेदेखि चाल्छु।
ल म त यसै नि माइत आएछु, भाइलाई भन्छु, दाइलाई भन्छु, बुढो भएको बुवा आमालाई भन्दिनँ, अनि यतैबाट प्रोसेस चाल्छु।
मलाई त पहिलादेखि म माइत जान्छु डिभोर्स दिन्छु भनेर धम्क्या धम्की थिएँ, अब फेरि कुरा निकाल्यो भने ल जा भनिदिन्छु। अब त
अन्त कहिले कुरो निकाल्ने हो? म आएको थाहा पाएर उसले पनि कतैबाट छनेक छुनेक थाहा पायो भने नभन्न पनि त सक्लिने नि, अनि के गर्ने?
भन्छ भन्छ, त्यसको बानी त्यस्तै हो। खालि उसको माइतीको धनको पोत देखेर चाहिँ मलाई मन परेको छैन, जा भनेर।
आफूलाई हुन त होइन, मन नपरेको मान्छेले जति जे गरे पनि केही मन पर्दैन।
हो भने त्यस्तो हुन्छ
मलाई त्यो हाम्रो नानीको बाउ मन पर्दैन, त्यस्तो त होला नि।
हो नि।
तपाईँले छोडेर त हो नि मैले त्योसँग बिहा गर्नु परेको।
मैले कहाँ छोडे हो र?
जति सुधारे पनि नसुध्रिने, दिक्क लागेर आउँछु यहाँ।
म बिग्रिया चाहिँ के थिएँ र? त्यो एउटा बाध्यतामा बिहा गरे त हो।
यसो गर्नु न बरु होइन, अब डिभोर्सको प्रोसेस चाल्नु, म पनि चाल्छु, अनि फेरि हामी दुवैजना बाहिर जाउँ,
गुड गुड, ठिक कुरा गर तिमीले।
हुँदैन?
ल
बाहिर जाउँ, अलिकति पैसा कमाउँ, फेरि बच्चाहरू चाहिँ दुईतर्फी हेर्नुपर्छ है, बच्चाहरूलाई चाहिँ बिजोग बनाउनु पाइँदैन है।
अनि ल भइहाल्छ नि, त्यो त हाम्रो धर्म हुँदै होइन नि।
अनि छुट्टै कतै घर बनाउला, बसौँला होइन, हुन्न?
पहिला केटाकेटी पनि सँगै, केटाकेटी पनि सँगै भइयो, मर्ने बेला नि सँगै भइन्छ, के भयो र?
ल त्यही गरौँ न त, हुन्छ?
अनि हाम्रो मायाप्रीति अब अमर हुने भयो त।
थाहा छैन है मलाई, नजिस्काइरहनु, धेर गरी रिस उठ्छ मलाई।
फेरि हेर न त्यहाँ फेरि नखरा देखायो कि अहिले भर्खर यत्रो सल्लाह गरेर फेरि
नाटक होइन नि त, भनिरहेको छु त। अब कायम हुन्छ हुँदैन तपाईँको त मन पनि खोइ, म त विश्वास पनि लाग्दैन हौ। अलिकति यो अहिले भएको बुढीभन्दा अलिक धेरै धनी आयो भने त्यति जानु पनि बेर छैन।
फेरि डायलग नहान न।
छोरा मान्छेको मन चेन्ज भइहाल्छ, सबै त भन्दिनँ, तपाईँ जस्तै भयो भने चाहिँ हुन्छ नि, सबैलाई त दोष दिनँ।
ल कहाँ हुन्छ, हेर न बोलेको फेरि कति जाने।
भोगिरहेको छु तपाईँले गर्दा मैले यत्रो दुःख, होइन भने भन्नु।
अब भोग्नु परेन नि त, अब कन्फर्म भयो नि त हाम्रो कुरा
अब त्यो तपाईँमा भर पर्ने कुरा हो, म त यसै पनि पीडित हो।
होइन। अब आजबाट प्रोसेस गरौँ है त।
ल
ल त्यसो भए अब कहिले भेट्ने त हामी?
जहिले भेट्नु भयो भने म यहीँ हुन्छु, घरमै आउनुभयो भने भइहाल्यो नि त नि। तपाईँ कहाँ टाढाको मान्छे हो र? मम्मी हुनुहुन्छ, भाइहरू दाजुहरू सबै छन्, बुवा हुनुहुन्छ, यसो कुरा गर्न आउनु के भयो त नि?
केही त भन्दैनन् नि, किन आएको, किन आयो, कसो आयो त भन्दैनन् नि।
के भन्नुहुन्छ र? छिमेकी आउँदा के हुन्छ त नि? त्यो पनि नराम्रो सोचले आउनु भयो हुन्न, नराम्रो नै के नै छ र, माया गर्नु नराम्रो त थिएन नि त।
पहिला कुरा उनीहरूलाई पनि थाहा छँदैछ होइन? थाहा नभए त्यही मेरो बुढी एउटालाई हो, उसलाई किन थाहा नदिनु पऱ्यो।
ल त्यसै गरौँ न त।
सर्ट डिभोर्स दिउँ, बिहा गरेर विदेश भागौँ।
ल बच्चाहरूलाई राम्रो व्यवस्था गरौँ, अनि जाउँला, हुन्छ?
ल नभए तिम्रो नि होस्टेल राख्दै, मेरो नि होस्टेल राखिदिन्छु।
हुन्छ। उनीहरू बिजोग चाहिँ नहुन् होइन, आफ्नो कारणले।
कसरी हुन्छन्, हुँदै हुँदैनन् नि।
फेरि भोलि पर्सि फेरि यता मैले बुढोलाई पनि डिभोर्स दिउँला, अनि तपाईँले पनि डिभोर्स दिएर अर्को केटीतिर जानु होला नि फेरि। अनि म चाहिँ यता न उता, माइती पनि लखेट्छन्, घरमा पनि छैन।
हे मैले जहिले पनि तिमी कति यस्तो शङ्का लेखेँ कि यस्तो नगर के, यस्तो जहिले पनि शङ्कै शङ्का गर्दा गर्दा गरेर नि शङ्काले लङ्का खान्छ कि।
ए अनि बाटो हजुरले त्यही बनाउनु भएको छ त। अनि खाइसकेको छ अनि डराउँदैन त मन, एकचोटि चोट पाइसकेको छु त मैले त।
ल ल नडरो, अब तिमी ढुक्क हौ।
ल हजुर पनि ढुक्क हुनु।
अब यो उमेरमा कसले हेर्छ कि मलाई?
तिमीले पो तिम्रो माया थियो त्यही भएर हेरिरहेको छु, अरू कसले हेर्छ मलाई?
मायाभन्दा ठुलो के नै रहेछ त नि।
अनि
ल के गरौँ त, जाऊँ त।
अहिले छुट्टिनु पनि छुट्यौँ।
हेर कस्तो बुढो हुनुभएछ तपाईँ त है।
तिम्रो चाहिँ फेरि कलिलो छ राम्रै भएको छ।
म पनि बुढो भएछ नि, टेन्सनले कति छ नि त टेन्सन।
तिमी चाहिँ पहिलाभन्दा ठिटी भइछौ।
ए दिक्क, भात खान दिँदैनन्, खाने बेलामा किचकिच गर्छन्। यो लुगा पनि आमाले दिनुभएको।
हेर बिचरा कति दुःख पाइछ।
रुन मन लाग्छ।
मसँग भए कति खुसी हुन्थ्यो होला है। नरौ भयो, के गर्नु त, अहिले छुट्टी नि।
जाउँ,
ल उठ, ल भोलि, ल भोलि भेट्ने ल भोलि,
जान्छु ल। घरमा आउनु न, मम्मीहरूसँग कुरा गर्नु न ल।
ल ल बाई।